अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
उता नजाउँ त भाइहरू अलिकति
पार्टी एकता संयोजन समितिमा दुईटा कार्यदलहरूले वैचारिक राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तथा संगठनात्मक संरचनाहरूको एकीकरण सम्बन्धी सुझाव प्रतिवेदन पेश गरेको थियो। त्यो प्रस्तावहरूमाथि, प्रतिवेदनहरूमाथि छलफल यसअगाडि नै सुरु भइसकेको हो। आज पनि त्यसमाथि गम्भीर छलफल भयो र त्यो प्रस्तावहरूलाई आवश्यकता भए अन्तिम रूपमा परिमार्जन गरेर पार्टी एकता संयोजन समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। छिट्टै उहाँहरूले दुवै प्रतिवेदनहरूलाई पार्टी एकता संयोजन समितिमा निर्णयार्थ अन्तिम रूप दिएर प्रस्तुत गर्नुहुनेछ र त्यसपछि अरू प्रक्रिया अगाडि बढ्नेछ।
9 गतेको कुरा 9 गते के हुन्छ?
जहाँसम्म 9 गतेको कुरा हो, हामीले औपचारिक रूपमा त 9 गते पार्टी एकताको घोषणा गर्ने भन्ने निर्णय गरेका थिएनौँ, तर पनि दुवै कार्यदलहरूले पार्टी स्थापनाको दिन, पार्टी स्थापना दिवस पारेर वैशाख 9 गते नै घोषणा गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएको र त्यसलाई सकारात्मक रूपमा लिएर तयारी गरिँदै थियो। तर प्रतिवेदन नै टुङ्गो नलागिसकेको अहिलेको सन्दर्भमा 9 गते नै एकीकृत पार्टी घोषणा गर्न तयारी नपुग्ने देखिएको छ। त्यसैले त्यसबारेमा पार्टी एकता संयोजन समितिको अर्को बैठकले आवश्यक र उपयुक्त निर्णय लिनेछ।
यो पार्टी एकता संयोजन समितिको आजको बैठकले दुवै कार्यदल, यो राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तयार गर्ने कार्यदलहरूले जो प्रतिवेदन बुझाएका थिए त्यो प्रतिवेदनमाथि गम्भीरताका साथमा छलफल भयो र कुराहरू अब ठोस ढङ्गले टुङ्गिसकेका छन्। केही केही विषयहरू यो फाइनल टच दिन बाँकी भएका कुराहरूको बारेमा दुवै पार्टीका अध्यक्षज्यूहरूलाई ती अन्तिम एउटा फाइनल टच गरेर संयोजन समितिमा प्रस्तुत गर्नको लागि बैठकले निर्णय गरेको छ। उहाँहरूले अहिले आजै पनि अब बस्नुहुन्छ अहिले उहाँहरू र अन्तिम टुङ्गो गर्नुहुन्छ।
नमिलेको कुरा भनिदिनुहोस् न, के के मिलेको छैन त?
नमिलेको
नमिलेको कुरा तिनवटा आइसकेको छ, तर बाटो के
होइन? यसमा यस्तो नि, मैले भनिहालेँ नि, तपाईँले जुन नमिलेका कुरा के हुन् भन्नुभयो, नमिलेका कुरै छैन, खालि म आफ्नो शब्द प्रयोग गर्छु, फाइनल टच दिन बाँकी छ। त्यो फाइनल टच दिएर प्रतिवेदन दिने काम चाहिँ दुवै पार्टीका अध्यक्षले
9 गते नसकिने भयो।
त्यसो भए 9 गते पार्टी त नहुने भयो।
9 गते अहिले उहाँहरूले यदि त्यो 9 गते गर्नको लागि भोलि देशव्यापी रूपमा यो निरक्षरता उन्मूलन गर्नको लागि धरना अभियानमा सबै नेताहरू विभिन्न जिल्लामा जानुहुन्छ। अब अहिले टुङ्गो भइसक्यो भने त्यो 9 गते गर्दाखेरि त त्यो फाइनल टच गर्ने कुराहरू बाँकी छन्।
टच के हो?
योग्यता, क्षमता, पृष्ठभूमि, योगदानको आधारमा गर्ने हो। कुनै प्रतिशत यति वा यति र यति भन्ने कुरा पनि आएन। विगतको अनुभव तपाईँहरू हेर्नुहोस्, हामीले प्रतिनिधि सभाको यो निर्वाचनको बेला या हामीले समानुपातिको बेला या प्रदेश सभाको निर्वाचनको बेलामा पृथक पृथक अभ्यास गऱ्यौँ। हामी त एउटा सक्षम मुलुकका सामु देखा परेका चुनौतीलाई सामना गर्ने, नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। त्यसकारणले कसका कति।
परे भन्ने कुरै होइन। हाम्रो पार्टी एकताको कुरा के हो भने no more UML, no more Maoist Centre, a new party भनिसकेपछि कसका कति भन्ने त्यो ग्राउन्डमा हामी उभिनै चाहन्नौँ।